यतिबेला नेपालको राजनीति चुनावमय बन्दै गएको छ। जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारलाई असंवैधानिक भन्ने र चुनावको विपक्षमा रहेका दलहरू समेत चुनावी अभियानमा सक्रिय हुन थालिसक्नुले अहिले अब चुनावका लागि सबै तयार भएको आभास दिलाउँछ। चुनावकै लागि अहिले धमाधम दलहरू चुनावी गठबन्धन तथा एकताको लागि वार्तामा व्यस्त देखिन्छन्। यही माहौलका बीच आइतबार बिहानै लामो कसरतपछि अन्तत सबैको चासोको केन्द्रमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनबीच 7 बुँदे सहमति गरेर चुनावमा जाने निश्चित भएको छ। यो सहमतिको खबर बाहिरिएसँगै नेपालको राजनीति एकाएक गरमराएको छ। बालेन र रविलाई पछिल्लो समय वैकल्पिक राजनीतिको नयाँ शक्तिका रूपमा हेरिँदै आइरहेको अवस्थामा यी दुईको मिलनले तरंग पैदा गरेको छ। बालेन 2079को स्थानीय तहको निर्वाचनबाट शक्तिमा उदाउनु भएको हो भने रवि लामिछाने पार्टी खोलेको 6 महिनाभित्रै दल खोलेर संसदीय मोर्चामा प्रवेश गर्नुभएको थियो। रविसँग संघीय सरकारमा पुगेको अनुभव छ। दुई पटक गृहमन्त्री हुनुभएका रविसँग व्यक्तिगत मुद्दाका बावजुद पनि समर्थकको बलियो साथ छ। तर बालेनसँग दल छैन, तर समर्थक भने अथाह छ। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने र रवि रासोपाकै सभापति हुने सम्झौताले रविले हाताहातीले प्राप्त गरेको देखिन्छ भने बालेनले उधारो सहमति गरेको देखिन्छ। यी दुई नयाँ शक्तिको सम्झौतालाई लिएर यति बेला पुराना दलहरूमा भने पक्ष विपक्षमा टीका टिप्पणी भइरहेको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले आगामी निर्वाचनलाई लक्षित गरेर रासोपा र बालेनले पनि एकताको घोषणा गरेको उल्लेख गर्नुभयो। उहाँले नेपालको लोकतान्त्रिक प्रक्रियालाई पारदर्शी र स्वच्छ बनाउन, खण्डित भएको संवैधानिक प्रक्रियालाई सही बाटोमा ल्याउन र स्थायी शान्ति मार्फत दिगो विकासको योजनालाई अघि बढाउन राजनीतिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्नेमा जोड समेत दिनुभयो। त्यसको लागि नेकपा एमाले तयार रहेको उहाँको भनाइ छ। उहाँले पवित्र उद्देश्यले भदौमा भएको जेनजी आन्दोलनलाई रासोपा र बालेन्द्र शाहले सत्ता स्वार्थको लागि हाइज्याक गर्न खोजेको भन्दै जेनजी अगुवाहरूलाई सजग रहन पनि आग्रह गर्नुभयो।
नेपालको लोकतान्त्रिक प्रक्रियालाई कसरी पारदर्शी र स्वच्छ बनाउने, हाम्रो खण्डित भएको संवैधानिक प्रक्रियालाई कसरी पुनर्लिकमा ल्याउने र नेपालमा स्थायी शान्ति मार्फत दिगो विकासको योजनालाई कसरी अगाडि बढाउने, यो आजको दिनमा सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसका निम्ति राजनीतिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हो। नेकपा एमाले कुनै पनि चुनौतीसँग सामना गर्न तयार छ। जेनजी आन्दोलन जुन भदौ 23 गते भएको थियो, त्यो हाम्रा नवयुवा पुस्ताहरूको एउटा आन्दोलन थियो, त्यो जागरण थियो। त्यो जागरण सुशासनको निम्ति थियो, भ्रष्टाचार अन्त्यको निम्ति थियो, सामाजिक सञ्जाललाई खोल्नुपर्ने भन्ने कुरासँग थियो। यी पवित्र मागहरू हुन्। पवित्र मागसहित पवित्र आत्माहरू त्यो आन्दोलनमा थिए। ती पवित्र माग र पवित्र आत्मालाई कुनै पनि गलत राजनीतिक उद्देश्य र व्यक्तिहरूको स्वार्थपूर्तिका निम्ति प्रयोग नहोस्।
नेपाली कंग्रेसका नेता किशोर सिंह राठौरले 10 वर्ष पार्टी चलाएर देखाउन नयाँ राजनीतिक दलहरूलाई चुनौती दिनुभएको छ। केही वर्षअघि मात्रै खुलेका जनमत राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टीको उदाहरण दिँदै 10 वर्ष राम्रोसँग पार्टी चलाएर देखाउन चुनौती समेत दिनुभयो। उहाँले नेपाली कंग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलहरूले जनताको अधिकार विकास दिएको बताउँदै सहकारी ठग र गजेडीहरूले देश चलाउन नसक्ने भनी क्षुद्र टिप्पणी गर्नुभयो।
नेपालमा पनि यी गैर जिम्मेवार पार्टीहरू, गैर जिम्मेवार नेताहरू, सहकारी ठगहरू, दलालहरू, हैन, गजेडीहरूले चाहिँ के छ भने हामी यति लामो 80 वर्ष लामो सङ्घर्ष गरेको पार्टीले त हामीले यो देशका जनतालाई अधिकार सम्पन्न बनायौँ, विकास गर्यौँ र शान्ति ल्यायौँ। हामीले गर्न नसकेको के हो भने भ्रष्टाचार नियन्त्रण गर्न नसकेको हो। यति लामो सङ्घर्ष गरेर ल्याएको यो व्यवस्थालाई पनि सिद्ध्याउन लागे र चाहिँ एउटा त्यान्द्रो बचेको छ। फागुन 21 गते निर्वाचन भएन भने देश गृहयुद्धमा जान्छ। यो कुरा चाहिँ नेपाली जनताले बुझ्न जरुरी छ। राजनीतिमा हिरो खोज्ने होइन, राजनीतिमा विचार खोज्ने हो, निष्ठा खोज्ने हो, नैतिकता खोज्ने हो, इमान्दारिता खोज्ने हो।
जनता समाजवादी पार्टी जसपा नेपालका नेता मनिष सुमनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भएको सम्झौता स्वाभाविक भए पनि सङ्घीयता र धर्मनिरपेक्षता जस्ता आधारभूत विषयहरू नसमेटिएको भन्दै आशंका व्यक्त गर्नुभएको छ। बालेन जस्तो चर्चित व्यक्तित्व रासोपाको कार्यकर्ता बन्न तयार हुनु रासोपाका लागि सौभाग्यको विषय भए पनि रासोपाको नीति ठिक नभएको उहाँको तर्क छ।
यथास्थितिबाट देश फेरिनु पर्दछ भन्ने आम जनताको माग अनुसार नै उहाँले गर्नुभएको यो सम्झौता स्वाभाविकै लाग्यो। तर सम्झौता गर्दा उहाँहरू सङ्घीयतालाई बिर्सिनुभयो। सम्झौता गर्दा उहाँले धर्मनिरपेक्षतालाई पनि बिर्सिनुभयो। त्यो सम्झौतामा धर्मनिरपेक्षता, सङ्घीयता जस्ता कुराहरू लेख्न लजाउनु भयो कि भन्ने जस्तो लाग्यो। यो दिगो रहोस् यो सम्झौता। नेपालमा यस्ता सम्झौताहरू थुप्रै हुन्छन्, तर दिगो रहन्न।
जे होस्, रवि-बालेन बीचको यो मिलनले निर्वाचनमा कस्तो परिणाम देखाउने हो त्यो समयले बताउला। तर अहिले भने यो मिलनले साबिकका स्थापित राजनीतिक दललाई झस्काएको छ। वैकल्पिक राजनीतिमा उदयमान दुई युवा मिलेर चुनाव लड्ने सहमतिले राजनीतिक वृत्त तरङ्गित भएको छ।